तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभा अध्यक्षमा आफ्नै उम्मेद्वार उठाउने माओवादीको निर्णय, आउँदो चुनावमा गठबन्धन नगरी एक्लै लड्ने। राष्ट्रिय सभा अध्यक्षमा काङ्ग्रेस माओवादी किचलोको सङ्केत। माधव लक्षित एमाले अध्यक्ष ओलीको टिप्पणी, राष्ट्रिय मान्यता नपाएको दलको मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ? विवादास्पद महिला शर्मिला बाइबा सिन्धुपाल्चोकबाट पक्राउ। मेयर बालेनले टर्चर दिएको काठमाडौँ महानगरपालिकाकी महिला कर्मचारीको आरोप। 6 बुँदे माग राख्दै डाक्टर गोविन्द केसीले दिए सत्याग्रहको चेतावनी। एमसीसी अनुदानमा निर्माण हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेज। 6 महिनामा विद्युत प्राधिकरणले कमायो 15 अर्ब 36 करोड नाफा। बैंकको ब्याजदर एक अङ्कमा झार्ने अर्थमन्त्री प्रकाश महतको दावी। राज्यको धरपकडले ब्याङ्किङ क्षेत्र आतङ्की बनेको ब्याङ्किङ सङ्गठनहरूको आरोप। मिटर ब्याज पीडित र सरकारबीचको वार्ता निष्कर्षविहीन, आन्दोलन निरन्तर रहने। काली गण्डकी डाइभर्सन खारिजको माग गर्दै गण्डकीमा सङ्कल्प प्रस्ताव परियोजना काली गण्डकी किनारा आसपासका बासिन्दाको हितमा नरहेको एमालेको ठहर। 5 खालमा अमेरिकासहित 18 देशका 1162 सैनिक जम्मा, पेट्रोलिङसहित 3 विधामा हुँदैछ तालिम। नासामा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने पहिलो नेपाली महिला बनिन् रोजिता बुद्धाचार्य। कसरी पाइन् नासामा पूर्ण छात्रवृत्ति, त्यसको पुरै जानकारी। विराज भट्टको 12 गाउँबाट फिल्ममा डेब्यू गर्दै पूर्व मिस नेपाल इन्टरनेसनल न्यास्नी खड्का। फिल्म काँडेतारले 1 लाखभन्दा बढी हस्ताक्षर प्रधानमन्त्रीलाई बुझाउने। दक्षिण कोरियामा नयाँ डाक्टर भर्नाको विरोधमा डाक्टरहरूको आन्दोलन जारी। सावित्रा भण्डारीले वाफ महिला च्याम्पियनसिपको फाइनल खेल गुमाउने। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको छ। सत्ता गठबन्धनले राष्ट्रिय सभा चुनावमा नेपाली काङ्ग्रेसका नेता कृष्ण सिटवालालाई अघि सार्ने चर्चाका बीच माओवादीले आफ्नो उम्मेद्वार पठाउने निर्णय गरेको हो। माओवादीको स्थायी कमिटी बैठकमा धेरैजसो नेताहरूले राष्ट्रिय सभा अध्यक्षमा दावी प्रस्तुत गर्नुपर्ने अडान राखेका थिए। संवैधानिक आयोगका पदाधिकारी नियुक्ति सिफारिस गर्ने 6 सदस्यीय संवैधानिक परिषदको सदस्य समेत हुने भएकाले काङ्ग्रेस र माओवादी केन्द्र दुवैले दलले राष्ट्रिय सभा अध्यक्ष आफ्नो दलका नेतालाई बनाउन चाहेका छन्। राष्ट्रिय सभा अध्यक्षको चुनाव यही फागुन 29 गते हुँदैछ। राष्ट्रिय सभा सदस्यका लागि गएको माघ 11 गते भएको चुनावबाट 19 जना विजयी भएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनासहित 20 जना सदस्यको कार्यकाल आउँदो 21 गते सकिँदैछ। राष्ट्रिय सभाको अध्यक्षमा पार्टीबाट उम्मेदवारी दिने र आउँदो चुनावमा गठबन्धन नगरी एक्लै लड्ने पनि निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिएका छन्। प्रहरीले आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला बाइबालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरीको अनुरोधमा उनलाई 12 विषयबाट पक्राउ गरिएको सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काले बताएका छन्। बाइबाले आफूलाई सामाजिक अभियन्ता बताउँदै अरूको निजी जीवनको बारेमा खोतलेर युट्युबमा राख्ने गरेकी थिइन्। काठमाडौँमा उजुरी परेको थाहा पाएपछि भागेर सिन्धुपाल्चोक पुगेकी उनलाई प्रहरीले पक्राउ गरेको हो। ब्ल्याकमेलिङ गरेको र कुटपिट तथा अङ्गभङ्गको मुद्दामा प्रहरीले बाइबालाई पक्राउ गरेको हो। उनलाई प्रहरीले काठमाडौँ ल्याउने तयारी समेत गरेको छ। उनी विरुद्ध प्रहरी विरुद्ध मारा निरोधमा उजुरी परेको थियो। हास्य कलाकार पवन खतिवडा म्याकुरीका श्रीमती सुम्निमा खालिङले आफूलाई पवनले श्रीमतीको रूपमा घरमा पनि नराखेको र डिभोर्स पनि नदिएको आरोप लगाएका थिए। त्यसपछि शर्मिला बाइबा लगायतको म्याकुरीलाई कुटेका थिए। एक युवतीलाई गर्भवती भएको नाटक गर्न लगाएर शर्मिलाले पवनलाई ब्ल्याकमेलिङ गरेको आरोप छ। शर्मिलामाथि सीसीटीभी फुटेज दुरुपयोग गरेको समेत आरोप छ। अनुसन्धानको क्रममा सम्बन्धित अधिकारीले बाहेक अरूले सीसीटीभीको फुटेज हेर्ने सार्वजनिक गर्न पाइँदैन, तर शर्मिलाले पवनको भिडियो युट्युबबाट सार्वजनिक गरेका थिए। म्याकुरीको घर झगडा प्रहरीमा पनि पुगेको थियो, तर पछि सोसल मिडियामा छतासुल्ल भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल लक्षित गर्दै प्रधानमन्त्री हुन्छु भन्दै हिँड्ने कुरा हास्यास्पद भएको टिप्पणी गरेका छन्। सुनसरीको इनरवारमा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको र उनका समर्थकहरूले ताली बजाएकोमा आफूलाई अचम्म लागेको बताए। संसदमा राष्ट्रिय मान्यता नपाएको दलका मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ?
भन्दै ओलीले प्रश्न गरेका छन्। उनले भने, कुनै राजनीतिक पृष्ठभूमि नभएका, कुनै जनाधार नभएका, राजनीतिक दृष्टिकोण नभएका, कुनै प्रकारको गन्तव्य नभएका, कुनै नीति नभएका त्यस्ता तत्त्वहरू कसरी प्रधानमन्त्री हुन्छन्? अर्थमन्त्री डाक्टर प्रकाश महतले बैंकको ब्याजदर एक अङ्कमा झार्ने बताएका छन्। उद्योग वाणिज्य सङ्घ नवलपरासीले आयोजना गरेको औद्योगिक व्यापार मेला 2080 उद्घाटन गर्दै अर्थमन्त्री महतले यस्तो बताएका हुन्। अर्थमन्त्री महतले भने, मैले अर्थ मन्त्रालयको जिम्मेवारी लिँदा मुलुक अर्थतन्त्र निकै कमजोर हालतमा थियो। अहिले अर्थतन्त्र खतरामुक्त रहेको छ। 17-18% ब्याजदर अहिले 11%को हाराहारीमा छ। अब केही समयमा नै ब्याजदर एक अङ्कमा झर्नेछ। राजस्व सङ्कलन, विदेशी पर्यटकको सङ्ख्या बढेको र मूल्यवृद्धि घट्दो अवस्थामा भएकाले ढुक्क भएर लगानी गर्न उद्योग व्यवसायले अर्थमन्त्री महतले आग्रह समेत गरेका छन्। महेशपुर भन्सार नाका मूल भन्सारमा परिणत भए पनि लक्ष्य अनुसार राजस्व सङ्कलन नभएको भन्दै अर्थमन्त्री महतले राजस्व वृद्धिका लागि क्वारेन्टाइन सडक पूर्वाधार विकासका लागि आगामी बजेटमा समावेश गर्ने आश्वासन समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाकी एक महिला कर्मचारीले मेयर बालेन शाहले आफूलाई मानसिक यातना दिएको आरोप लगाएकै छन्। महानगरकी वरिष्ठ कानुन अधिकृत 8औं तह स्मिता घिमिरेले मेयर शाहले आफूलाई लामो समयदेखि जिम्मेवारीविहीन बनाएर टर्चर दिएको आरोप लगाएकी हुन्। महानगरको कानुन विभागमा दरबन्दी आवश्यक हुँदा समेत आफूलाई नराखेर मेयर बालेनले आफ्ना नजिकका मान्छेलाई राखेको उनको आरोप छ। घरमा बस्दा जागिर खान जाने डरले कार्यालयमा हाजिर गरेर फर्कनु पर्ने बाध्यता रहेको उनको गुनासो छ। अफिस जाउँ भने कुर्सी टेबल केही छैन, नजाऊ भने सानो गल्तीले जागिर जान्छ। प्रशासनमा चरम राजनीति छ। मेयरले आफ्नो कार्यकालमा के भइरहेको छ भनेर हेर्नुपर्ने हो, तर हेरेका छैनन्, उनले भनिन्। मेरो एउटै माग भनेको मलाई पदीय जिम्मेवारी दिनुपर्छ भन्ने हो, अरू केही होइन। उनले सामाजिक सञ्जालमा स्ट्याटस राखेर आफूमाथि अन्याय भएको बताएका छन्। तपाईँलाई के मेयर बालेनले यस्तो गरे वा गरेनन् के लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। विभिन्न 6 बुँदे माग राख्दै चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले पुनः सत्याग्रह गर्ने चेतावनी दिएका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै उनले आफूसँग विगतमा भएका सहमति कार्यान्वयन, मेडिकल शिक्षा, स्वास्थ्य सेवा सुधारका साथै सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा 6 बुँदे माग सार्वजनिक गरेका हुन्। केसीले सशस्त्र द्वन्द्वकालमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्दै मृतक, घाइते र बेपत्ता पारिएका परिवारलाई न्याय हुने गरी सङ्क्रमणकालीन न्याय प्रक्रिया शीघ्र टुङ्गोमा पुर्याउन माग गरेका छन्। त्यस्तै भेला हुने र प्रदर्शन गर्न पाउने संविधान प्रदत्त नागरिक अधिकार तत्काल फिर्ता गर्न पनि माग गरेका छन्। काठमाडौँको माइतीघर, नयाँ बानेश्वर, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय लगायतका क्षेत्रमा सरकारले तोकेको निषेधित क्षेत्र हटाउन र भेला हुन तथा प्रदर्शन गर्न पाउने अधिकार दिन डाक्टर केसीले माग पनि गरेका छन्। आफूसँग विगतमा भएका सहमति अनुसार कैलालीको गेटामा तत्काल स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा ल्याउन, चिकित्सा शिक्षा ऐन अनुसार सबै प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज स्थापना गर्न, इलाम, उदयपुर, डडेलधुरामा सरकारी मेडिकल कलेज खोल्न माग गरेका छन्। के डाक्टर केसीको मागमा यो पटक कसले साथ देलान् जस्तो लाग्छ? आफ्नो विचार कमेन्टमा गर्नुहोला। सर्वोच्च अदालतले मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी को अनुदानमा निर्माण हुने प्रसारण लाइनको ठेक्का विवाद सम्बन्धी मुद्दा खारेजीको फैसला सुनाएको छ। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र सारङ्ग प्रसाद सुवेदीको संयुक्त इजलासले गत माघ 14 गते गरेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै उक्त विवादको मुद्दा खारेज हुने फैसला सुनाएको हो। अदालतले ठेक्का रद्द गर्ने अधिकार एमसीए नेपाललाई हुने कि नहुने भन्ने विषयमा विस्तृत व्याख्या गर्दै रिट निवेदनको दाबी नपुग्ने फैसला ठहर गरेको हो। फैसलाको पूर्णपाठमा भनिएको छ, एमसीए नेपालले सुरुमा जारी गरेको बोलपत्रमा अनुमानित रकम उल्लेख नगरी स्पेसिफिकेसन मात्र उल्लेख गरेपछि एनडेम 8 मार्फत अनुमानित रकम परिवर्तन गरी निकै ढिला निवेदकलाई जानकारी दिएको देखिँदा एमसीए नेपाल ठेक्का प्रक्रियामा निवेदक जस्तो प्रतिष्ठित र व्यावसायिक कम्पनीलाई कुनै पनि पूर्वाग्रह राख्नुपर्ने अवस्था देखिँदैन। प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ। नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को संयुक्त लगानीमा सञ्चालन गर्न लागि 69 करोड अमेरिकी डलरको पूर्वाधार आयोजनाको व्यवस्थापनका लागि अर्थ मन्त्रालय अन्तर्गत गठन गरिएको एक सरकारी निकाय हो। काभ्रे पलाञ्चोकको 5 खालामा अमेरिकासहित 18 देशका सैनिकहरू जम्मा भएका छन्। अभ्यास शान्ति प्रयास 4 अन्तर्गत संयुक्त तालिममा सहभागी हुन उनीहरू 5 खालमा आएका हुन्। अमेरिका र अस्ट्रेलियासहित 18 देशका सैनिकहरूलाई संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा कसरी काम गर्ने भन्नेबारे तालिम सञ्चालन भइरहेको नेपाली सेनाले जनाएको छ। America, Australia, Pakistan, Bangladesh, Fiji, Ghana, Malaysia, Indonesia, Mongolia, Thailand, Uruguay, दक्षिण Korea, Sri Lanka, Vietnam, Canada, फिलिपिन्स, नाइजेरिया र अमेरिकन सैनिकले तालिम लिइरहेका हुन्। 8 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तालिम शुभारम्भ गरेका थिए। अभ्यास शान्ति प्रक्रियाको चौथो संस्करण फागुन 21 मा पूरा हुने पाँचखालीस्थित वीरेन्द्र शान्ति तालिम केन्द्रका महासेनानी सञ्जित श्रेष्ठ सिन्हाले बताएका छन्। महासेनानी सञ्जित श्रेष्ठले भने फौजलाई मिसन पठाउनु अघि गरेर नै तालिम र अहिले भइरहेको अभ्यास शान्ति प्रयास उस्तै खालको अभ्यास रहेको बताएका छन्। न्याय मार्च गर्दै काठमाडौँ गएका मिटर ब्याज पीडित र सरकारबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा बुधबार भएको वार्ताका क्रममा मिटर ब्याज पीडितले राखेका मागका बारेमा छलफल भए पनि कुनै सहमतिमा पुग्न नसकेको मिटर ब्याज तथा ठगी विरोधी किसान सङ्घर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिएका छन्। उनले आफूहरूको मागलाई राज्यले गम्भीर रूपमा लिएर पनि सकारात्मक भने नदेखिएको बताएका छन्। सरकारसँगको वार्ता र आन्दोलन निरन्तर हुने उनको भनाइ छ। सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिबी किसानहरूलाई निःशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 81-82 को 6 महिनामा 15 अर्ब 36 करोड रुपियाँ खुद नाफा कमाएको छ। यो नाफा कर कटाउँदा अघिको हो। प्राधिकरणले नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4 अर्ब 45 करोड रुपियाँ बढी हो। गत आर्थिक वर्ष 2079-80 को सोही अवधिमा प्राधिकरणको नाफा 10 अर्ब 91 करोड 60 लाख रुपियाँ थियो भने गत आर्थिक वर्षभरिको खुद नाफा 12 अर्ब 33 करोड रुपियाँ थियो। प्राधिकरणले सार्वजनिक गरेको चालु आवको 6 महिनाको अप्रकृष्ट वित्तीय विवरणअनुसार विद्युत बिक्री, ब्याज तथा अन्य आम्दानीबाट कुल 67 अर्ब 28 करोड 77 लाख रुपियाँ आम्दानी भएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्यीय परियोजना खारेजीको माग गर्दै नेकपा एमालेका सांसद सुधीर कुमार पौडेलले गण्डकी प्रदेश सभा सचिवालयमा सङ्कल्प प्रस्ताव दर्ता गराएका छन्। गण्डकी प्रदेश सरकार र स्थानीय तहसँग समन्वय नगरी सङ्घीय सरकारले एकतर्फी रूपमा सुरु गर्न लागेको परियोजना खारेजीका लागि दबाब दिन प्रदेशबाट सङ्कल्प प्रस्ताव पारित गराउन उद्देश्य रहेको स्याङ्जाका एमाले सांसद पौडेलले बताए। गण्डकी प्रदेशको स्याङ्जा र लुम्बिनी प्रदेशको पाल्पा जिल्लाको सिमानामा रामदी पुलभन्दा 2 किलोमिटर तल रम्भा गाउँपालिका पिपलडालमा बाँध बनाउने योजना छ। त्यहाँबाट 27 किलोमिटर लामो सुरुङ मार्फत पाल्पाको तिनाउ गाउँपालिका 1 दोभानमा पानी झारेर 132 मेगावाट बिजुली निकाल्ने र रूपन्देही र कपिलवस्तुका 63,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने सङ्घीय सरकारको योजना रहेको छ। बैंकहरूले राज्यको धरपकडले बैंकिङ क्षेत्र आतंकित बनेको बताएका छन्। बुधबार वाणिज्य बैंकको छाता संगठन नेपाल बैंकर्स सङ्घसहित डेभलपमेन्ट बैंकर्स सङ्घ, फाइनेन्स कम्पनी एसोसिएसन र नेपाल लघुवित्त बैंकर्स सङ्घले संयुक्त विज्ञप्ति जारी गर्दै बैंकिङ क्षेत्र जस्तो संवेदनशील क्षेत्रमा भइरहेको धरपकड एवं पक्राउले समस्त बैंकिङ क्षेत्र नै चिन्तित र आतंकित बनेको बताएका हुन्। यसबाट बैंकिङ क्षेत्रका कर्मचारीहरूको मनोबल समेत खस्कन गएको हुँदा राज्यका सम्बन्धित निकायहरू यस विषयमा गम्भीर भइदिन विज्ञप्ति मार्फत उनीहरूले आग्रह गरेका छन्। बैंकिङ कसुरसँग सम्बन्धित अनुसन्धान प्रक्रिया पहिला सुन अनि थुन हुनुपर्नेमा पहिले थुन अनि सुनको प्रक्रियाको बढुवा पाएको भन्दै बैंकर्सले असन्तुष्टि व्यक्त गरेका हुन्। यसले बैंकहरूको मानसिक तथा सामाजिक अवस्थामा गम्भीर असर पुर्याएको निष्कर्ष बैंकर्सको छ, जसले बैंकिङ क्षेत्रमा काम गर्ने कर्मचारीहरूको मनोबल खस्कन गई कर्जा विस्तारमा समेत प्रभाव पर्न जाने र समग्र अर्थतन्त्रको विकासमा समेत यसले असर पुग्न जाने भन्दै उनीहरूले ध्यानाकर्षण गराएका हुन्। सगरमाथा आरोही Rojita Buddhacharya National Aeronautics and Space Administration नासामा पूर्ण छात्रवृत्तिमा अध्ययन गर्ने पहिलो नेपाली महिला भएकी छन्। नासामा अध्ययनका लागि पूर्ण छात्रवृत्तिमा नाम निकालेसँगै अध्ययनका लागि नासा प्रस्थान गरेकी हुन्। यसअघि पनि रोजिताले अमेरिकाको मेरील्यान्डको बाल्टिमोरस्थित स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युटमा छात्रवृत्तिमा अध्ययन गरिसकेकी छन्। सन् 2016मा केन्द्रीय भौतिकशास्त्र विभाग त्रिभुवन विश्वविद्यालयबाट भएको एस्ट्रोफिजिक्स स्कुल कार्यक्रममा भाग लिएसँगै युनिभर्सिटी अफ मेलबर्नका सहप्राध्यापक मिकेला ट्रेन्टी र क्लियर केनेन युरोपियन स्पेस एजेन्सीका वैज्ञानिक नोरा लुत्जन्स र निकोलस कोर्पिन्स्क एस्ट्रोनोमिकल सेन्टर पोल्यान्डका प्राध्यापक आन्द्रे ज्यास्कीको उत्कृष्ट विद्यार्थीको नजरमा परेसँगै छात्रवृत्तिमा बाल्टिमोर अध्ययनका लागि छनौटमा परिन्। विश्वभरबाट 500 आवेदकमध्ये 14 जनाबाट छनौट भएसँगै स्पेस टेलिस्कोप साइन्स इन्स्टिच्युटमा अध्ययन गर्ने अवसर मिलेको थियो। उनलाई अहिले नासामा पनि पूर्ण छात्रवृत्तिमा अध्ययनका लागि अवसर मिलेको छ। काठमाडौँमा एक कार्यक्रमबीच उनलाई मोतीदेवी स्मृति केन्द्रले साहसिक महिला सगरमाथा आरोही तथा युवा वैज्ञानिक सम्मान कार्यक्रम गरेको हो। नेपाल भारतको सीमामा काँडेतार लगाउनु पर्ने माग गर्दै फिल्म काँडेतारले देशव्यापी हस्ताक्षर सङ्कलन गरेको छ। मङ्गलबार काठमाडौँको रत्न पार्कबाट सुरु भएको हस्ताक्षर कार्यक्रम व्यापक रूपमा चलिरहेको निर्देशक तथा निर्माता नवल खड्काले बताएका छन्। खड्काका अनुसार फिल्म टिमले हस्ताक्षर सङ्कलन तथा प्रदर्शन गरेको छ। देशभर गरिएको अभियानमा 1 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरिएको निर्देशक खड्काले बताएका छन्। उपयुक्त समयमा सङ्कलित हस्ताक्षर प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाउने कार्यक्रम रहेको उनले जनाएका छन्। तत्कालै बुझाउने हाम्रो तयारी थियो, तर बिचौलियाको अवरोधले प्रधानमन्त्री सामु हामी पुग्न पाएनौँ, खड्काले भने। हामी उपयुक्त समयमा हस्ताक्षर प्रधानमन्त्रीलाई बुझाउनेछौँ। फिल्म काँडेतार फागुन 25 गतेदेखि प्रदर्शनमा आउँदैछ। यो फिल्मले नेपाल र भारतको सीमामा काँडेतार लगाएर सीमा व्यवस्थित गर्नुपर्छ भन्ने सन्देश दिने निर्माता समेत रहेका खड्काले बताएका छन्। फिल्मले राष्ट्रिय स्वाधीनतामाथि हुने हस्तक्षेप विरुद्धको कथा पेश गर्ने उनले दावी गरेका छन्। मिस नेपाल इन्टरनेसनल 2022 न्यासी खड्का अभिनेता विराज भट्टको आगामी एक्सन थ्रिलर 12 गाउँको लिड फिमेलमा अनुबन्धित भएका छन्। निर्माण कम्पनी विराज भट्ट प्रोडक्सन र खड्काबीच लिखित सम्झौता भएको छ। यो फिल्मबाट विराजका छोरा समीरले पनि अभिनयमा डेब्यू गर्दैछन्। यो फिल्मको निर्माण एवं निर्देशन विराज भट्ट आफैले गर्दैछन्। छायाङ्कन चैत्र 15 गतेदेखि नेपाल र भारतमा हुनेछ। अर्को एक लिड एक्टर तय हुन बाँकी रहेको जनाइएको छ। 2076 सालमा रिलिज भएको फिल्म साङ्लो उनले निर्माण तथा निर्देशन गरेको पहिलो फिल्म थियो। साङ्लोबाट पूर्व मिस नेपाल निकिता चाणक्यले डेब्यू गरेकी थिइन्। न्यासीको कुरा गर्दा मिस नेपाल इन्टरनेसनलको 2022 को संस्करणमा उनले जापानमा आयोजित अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागिता जनाइन्। टेलिभिजन भिजे र सञ्चारकर्मी समेत रहेकी उनले गत वर्ष फिल्ममा अभिनय गर्ने रुचि रहेको बताएकी थिइन्। न्यासीको ब्याचकी मिस नेपाल प्रियङ्का रानी जोशी अहिले विश्व सुन्दरी प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेकै छन्। लाइनअप हेर्दा विराज भट्टको आगामी फिल्म रोचक हुने अनुमान गर्न सकिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको सरकारले डाक्टरको आन्दोलनका कारण एम्बुलेन्सलाई अस्पतालहरूमा छिर्न नदिएर एक 80 वर्षकी वृद्धाको ज्यान गएको भन्दै अनुसन्धान सुरु गरेको छ। हृदयघातका कारण अस्पताल ल्याउँदै गर्दा बिरामीको एम्बुलेन्ससँगै ज्यान गएको बीबीसीले जनाएको छ। डेजुन शर्मा ती महिलालाई 7वटा अस्पतालमा लगे पनि स्वास्थ्यकर्मी र शय्याको अभावका कारण उपचार नगराई फिर्ता लाग्नु परेको खबरमा उल्लेख छ। डाक्टरको आन्दोलनसँग जोडिएको यो पहिलो मृत्युको घटना भएको सरकारले जनाएको छ। दक्षिण कोरियामा झन्डै 70% जुनियर डाक्टरहरू नयाँ डाक्टर भर्नाको विरोधमा गएको हप्तादेखि आन्दोलन गरिरहेका छन्। अब खेल समाचार। नेपाली महिला टिमकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले वाफ महिला च्याम्पियनसिप फुटबलको फाइनल गुमाउने भएकी छन्। वाफ च्याम्पियनसिप फिफा विन्डो बाहिर भएकाले सावित्रा नेपालको खेल छाडेर आफू आबद्ध फ्रेन्च क्लब एनभान गुइना गाम्पा फर्किनुपर्ने भएको छ। बुधबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले सावित्रीले वाफ च्याम्पियनसिपको फाइनल गुमाउने आधिकारिक जानकारी दिएको हो। सावित्रासँगको क्लबको सम्झौता अनुसार फिफा विन्डोमा आफ्नो देशका लागि खेल्न पाउने अनुमति थियो, तर वाफको फाइनल भने फिफा विन्डोभित्र नपर्ने भएकाले सावित्रा क्लबमा फर्किनु परेको हो। उनले जोर्डन विरुद्धको खेल गुमाउनेछिन्। वाफ च्याम्पियनसिपको फाइनलमा फागुन 17 गते बिहिबार हुनेछ। प्रतियोगितामा 4 खेलमा सावित्राले 9 गोल गरेकी छिन्। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपाल नेदरल्यान्डसँग 2 रनले पराजित भएको छ। नेदरल्यान्ड्सले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 182 रन मात्र बनाउन सक्यो। नेपालका दिपेन्द्र सिंह ऐरीले 63 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 50, आसिफ शेखले 34 रन बनाए। नेदरल्यान्ड्सका रोलफ भान डेर मेर्वे र सायब्रान्ड एग्लेभेजले समान 2 विकेटले यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।